देशको विकास, घाटा बजेट व्यवस्थापन र ठूला परियोजना सञ्चालन गर्नको लागि सरकारले सार्वजनिक ऋण लिने गर्दछ। सार्वजनिक ऋण मुख्यतः दुई प्रकारको हुने गर्दछ। पहिलो आन्तरिक ऋण, जुन देशभित्रकै स्रोत साधनबाट लिने गरिन्छ भने अर्को बाह्य ऋण, जुन देश बाहिरको स्रोत साधनदेखि लिने गरिन्छ। नेपालले सन् 1963बाट औपचारिक रूपमा सार्वजनिक ऋण लिन सुरु गरेको देखिन्छ, जसमा नेपालको प्रारम्भिक ऋणदाताहरू सोभियत सङ्घ र बेलायत रहेका थिए। आजभन्दा करिब 13 वर्ष पहिला अर्थात् 2070 सालमा हरेक नेपालीको टाउकोमा 20,000 सार्वजनिक ऋण पुगेको थियो, जुन 2076मा आइपुग्दा 36,000, 2078मा आइपुग्दा करिब 60,000 र आजको दिनसम्म आइपुग्दा करिब 1 लाख रुपैयाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको अनुसार नेपालको कुल सार्वजनिक ऋण 2082 फागुनसम्म 28 खर्ब 78 अर्ब 30 करोड नाघेको छ। यो भनेको नेपालको जिडिपीको 43.6% हो। नेपालको आन्तरिक ऋण 13 खर्बभन्दा बढी र नेपालको बाह्य ऋण 15 खर्ब 30 अर्ब 18 करोड रहेको छ। यस्तै धेरै संस्थाहरूले नेपाललाई लामो समयदेखि सार्वजनिक ऋण उपलब्ध गराउँदै आइरहेका छन्। विक्रमसम्म 2070 सालमा करिब 20,000को हाराहारीमा रहेको सार्वजनिक ऋण 83 सालसम्म आइपुग्दा करिब 1 लाख रुपियाँ पुगेको छ। के यो दायित्व तपाईँ हामीहरूकै व्यक्तिगत दायित्व हो त? यस बारेमा डिटेल भिडियो आउँदै नै छ, त्यतिन्जेलसम्मको लागि स्टे कनेक्टेड।